नमस्कार साथीहरू, तपाईलाई टेक्निकल हिमाल युट्युब च्यानलमा स्वागत छ। साथीहरू, अहिलेको समयमा हामी सबै प्रायको घरमा इन्टरनेट कनेक्सन हुन्छ। त्यसमध्ये हामीले साथीभाइ अथवा कसैलाई आफ्नो वाइफाई पासवर्ड एक दुईजनालाई सेयर गरेका हुन्छ र तपाईलाई कुनै बेला लाग्यो अथवा तपाईको वाइफाई स्लो भयो भने तपाईको वाइफाईमा कतिवटा डिभाइस कनेक्ट छ, को कोले चलाइरहेको छ भनेर कसरी हेर्ने भनेर तपाईलाई आज म यो भिडियोमा पुरा जानकारी दिनेछु। साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई यो भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। साथीहरू, सर्वप्रथम तपाईँ एउटा एप डाउनलोड गर्नुहोस्। तपाईँ कुन चलाउनुहुन्छ, एन्ड्रोइड चलाउनुहुन्छ भने प्ले स्टोरमा जानुहोस् र आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा गएर फिङ नेटवर्क टुल्स एप डाउनलोड गर्नुहोस्। म डाउनलोड गर्दैछु। त्यसपछि जस्ट यसलाई ओपन गरिदिनुहोस्। त्यसपछि नेक्स्ट, एग्री एन्ड कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू, अलाउ गर्नुहोस्। I will think about it गर्नुहोस्। यो सबलाई हटाएर मेबी लेटर गर्नुहोस्। त्यसपछि स्क्यान करेन्ट नेटवर्क भनेर छ, यसमा जस्ट टच गरिदिनुहोस्, अलाउ गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको इन्टरनेट कस कसले कति कतिजनाले चलाइरहेको छन् भनेर तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँ ओल्डलिङ्कको युजर हुनुहुन्छ भने तपाईँले my ओल्डलिङ्क एपमा पनि गएर तपाईँको उमा वाइफाईमा कतिजना डिभाइसहरू कनेक्टेड छ भनेर हेर्न सक्नुहुन्छ। त्यसको लागि जस्ट यहाँ कनेक्टेड डिभाइसमा टच गरिदिनुहोस्। त्यसपछि यो स्क्यान हुँदैछ, कतिवटा डिभाइसमा तपाईँको वाइफाई कनेक्सन भएको छ भनेर यहाँ देखिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, अहिले मेरो वाइफाईमा 6वटा डिभाइसहरू कनेक्ट भएको छ। साथीहरू, यसरी तपाईँले आफ्नो वाइफाईमा कतिवटा डिभाइस कनेक्ट छ भनेर सजिलै थाहा पाउन सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्नको लागि यस टेक्निकल हिमाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।